दोहोरीमा विकृति र छाडापन भित्राएको भन्दै दोहोरी गीत प्रतिष्ठानले सिताराम परियारलाई चिठी काटेपछि बोले मिडियामा।
अब हामीले जानी जानी छाडा विषयवस्तु मनमा राखेर गाएका चाहिँ हुँदैनौँ, तर एउटा कस्तो भने हाउभाउले र त्यहाँ प्रस्तुतिकरणले चाहिँ छाडा हो कि भन्ने स्वाभाविक सबैले पर्छ। जस्तै के अरे केरा किनेर ल्याइदिएको छु खान्छौ त भन्दाखेरि त्यसमा गलल्ल हाँसिदिएपछि चाहिँ यो नेगेटिभै भन्यो भनेर बुझ्ने हिसाबले चाहिँ त्यो बुझ्न सकिन्छ, तर नेगेटिभ अर्थले चाहिँ हामीले गाएका हुँदैनौँ। एकाएको टक्कर पर्दाखेरि
जुदाउने र बजाउने काम नै मिडियाको भन्दै पोखे आक्रोश।
प्रतिष्ठानमा गएर नि यस्तो हो नि फलाना भनेर जुदाउने, फेरि यताबाट आएर प्रतिष्ठानले तपाईँले यस्तो गर्न हुन्न थियो नि भनेर यता कलाकारसँग पनि ठिक्क बन्ने, उता पनि ठिक्क बन्ने, यो दही चिउरे पत्रकारिता चाहिँ कसरी नगर्ने। यस्तो परिवारसँग बसेर हेर्न नसक्ने मैले त्यो फिल चाहिँ मैले पनि गरेको हो। तपाईँले भन्नुभयो होइन, मम्मीसँग बसेर दोहोरी हेर्दाखेरिको फिल चाहिँ अलिकति नमजा लागेको हो मलाई पनि होइन। अब कस्तो भने मैले बाध्य भएर हो डबल मिनिङ लाग्यो होला त्यो हाउभाउले गर्दाखेरि, बाध्य भएर मैले सवालको जवाब तल पर्न जान्दिनँ म दोहोरी गाउँदाखेरि, त्यही कारणले गर्दा बाध्य भएर जाँदाखेरि के हदसम्म त्यो हाउभाउले त्यो गाउने नेचरले गर्दाखेरि छाडा जस्तो देखियो होला, तर त्यो छाडै शब्द गाउँछु भनेर गाएको चाहिँ हुँदैन मैले होइन। तपाईँ गाउँमा हलोलाई के भनेर नामाकरण गर्नुहुन्छ? अब हलोको अर्को नामाकरण गर्नु पऱ्यो, हलोको नाम अर्कै राख्नु पऱ्यो, खेतबारीको नाम पनि राख्नु पऱ्यो, स्याउकेराको नाम पनि अर्कै नामाकरण गर्नु पऱ्यो। त्यसो भए त्यो स्याउकेरा हलो अनि त्यो खेतबारी चाहिँ छाडा हो भने अब त्यो सामानहरूको नाम नै अर्कै राख्नुपर्ने भयो। दोहोरी बुझ्ने हो भने सबै शब्दहरू छाडा छन्। जस्तै सानो तिम्रो मुखैमा हेर्न मन, रहर लाग्छ अँगालो बेर्न मन भने के यो चाहिँ सबै शब्द हुन्छ र? यो चाहिँ मुखामा हेरेर अँगालो बेर्नु सबै हो र? अब मैले चाहिँ सकारात्मक ढङ्गले चाहिँ जानुपर्छ है। अब कतिले मलाई छाडा गाएको ट्याग लगाए, अब चाहिँ म सुध्रिनुपर्छ। अब हरेक मान्छेहरू हाम्रै देशका ठुला ठुला नेताहरू पनि 12 वर्ष 14 वर्ष जेल परेर प्रधानमन्त्री भएको रेकर्ड पनि छ क्या, हो कि होइन? मान्छे कस्तो भने मान्छेबाटै गल्ती हुने हो, गल्ती जान अन्जानमा जानेर गल्ती गर्नु र अन्जानमा गल्ती गर्नु फरक हुन्छ। दर्शकहरूले पनि के अनुरोध गर्छु भने यहाँले मलाई जति गाली गर्नुभए पनि म गाली पचाउने बानी भएको मान्छे होइन, यहाँहरूलाई म 10 औँला जोडेर बिन्ती गर्छु, जस्तै त्यस्तै खालको दोहोरी आयो भने, जस्तै यही भिडियो पनि सीतारामलाई पनि कारबाही हुनुभयो छाडा माखाको गायक भनेर हालिदियो भने यही भिडियो पनि सबैले हेर्नुहुन्छ क्या। तर जस्तै सीतारामले यस्तो भयो यस्तो भनेर टाइटल हाल्यो भने त्यो भनेको एक दिनमा 1 लाख खर्च त्यो भ्यू क्या। तर सीताराम रुँदै दोहोरी गायो, पारिवारिक दोहोरी गायो भन्नुहोस् त 500 पनि जाँदैन क्या। त्यो भनेपछि त हामीले त्यो अब गाउँ अब चाहिँ दर्शकहरूको हातमा के भने जुन त्यो नराम्रो टाइटल आउँछ त्यो दोहोरीलाई हेर्दै नै हेर्नुहोस् क्या, क्लिकै नगर्नुहोस् क्या। हरेक दोहोरीहरूलाई नेगेटिभ लियो भने हरेक दोहोरीको ओडहरू नेगेटिभ हुन्छ, मेरो मान्यता चाहिँ। तर डाइरेक्टली चाहिँ समाजमा आमा बुवाहरूसँग बसेर सुन्न नसक्ने डाइरेक्ट रूपमा छाडा दोहोरी चाहिँ गाउनु राम्रो होइन। तर छाडाभन्दा पनि सिँगारिक दोहोरी भन्छ क्या, शब्दलाई सिँगारेर त्यसको अर्थ यो हो कि हो कि भन्ने गाउनु चाहिँ त्यति राम्रो गलत हो जस्तो लाग्दैन मलाई चाहिँ। कमर भाँचेर भाइरल भए पनि दोहोरीमा ल्याएर घोक्राएर जबरजस्ती गाउनु लागेको छ होइन, अनि केही बोलेर भाइरल भए पनि छेउना टुप्पोको बनाएर गीतको भाकै बिगाएर गीतको त्यो ठेको नै बिगारेर क्या गोर्खा मन गामालाई अब अन्तै लगेर गाउने त्यो प्रवृत्ति चाहिँ राम्रो होइन, किनकि त्यसको चाहिँ म पनि त्यसमा चाहिँ असह्य नै भएको थिएँ। आधुनिकतापन भित्रिन लोकदोहोरीमा नराम्रो पनि होइन, समय सापेक्ष हामी चल्नु पनि पर्छ, चल्नुपर्छ भनेर छाडा प्रवृत्ति गरेर तछाडमा गएर लात्तो हानेर यताउति गरेर कुटाकुट गरेर गएको दोहोरी त्यो सबै पनि होइन। दोहोरी गीतको संस्कार र संस्कृति धरातलभित्र रहेर अब आउने पुस्ताहरूलाई पनि दोहोरी गीत भनेको यस्तो हुनुपर्दो रहेछ है भन्ने एउटा पाठ सिकोस्। सबै कुराहरूलाई त्यहाँ त्यो भित्र चाहिँ शारीरिक सम्बन्धको कुराहरू भेटिन्छ क्या दोहोरीहरूमा, शब्दहरूमा, तर कसरी लिने भन्ने कुरामा फरक पर्छ। र फेरि प्रस्तुतिकरणमा अब जस्तै मैले गाएको शब्द मभन्दा अग्रज अलिकति भलाद्मी कलाकारले गाउँदाखेरि त्यो वाह भएर ताली पिटिन्छ, किनकि हाउभाउ हुन्न, त्यो सिम्पल बसेर गाइन्छ होइन। अब सुशिला दिदीले गाउनुभएको शब्द अब अरू अलिकति देख्दा सोझो जस्तो गायिकाले गाउँदाखेरि त्यही शब्द सिँगारिक वाह कति राम्रो भन्ने शब्द फरक हुन्छ। त्यो हाउभाउ र त्यो मान्छेको त्यो चञ्चलताले गर्दाखेरि अलिकति फरक पारेको जस्तो लाग्छ मलाई चाहिँ। चल्यो बतासा गीतपछि चाहिँ मैले त्यस्तो अब भनौँ न अब अलिकति मान्छेलाई गाह्रो हुने शब्दहरू गाएको छैन जस्तो लाग्छ।
यो बिचमा फेरि कता कता सीतारामजीलाई नै छाडा दोहोरी गाएको आरोप लाग्छ, किनकि तपाईँ र सुशिला लामाको दोहोरी त्यहीमाथि स्याउ र केरा भनेर गएको छ होइन, आलु भनेको छ, यो चाहिँ के छ थोरै बताइदिनु न।
अब यस्तो सुशिला लामा दिदी र मैले गाएको दोहोरीहरूमा त्यो छाडापन चाहिँ कहाँनिर भयो, त्यो छाडा ओड कहाँ बोल्यो त्यो म आफूलाई पनि थाहा छैन होइन। एउटा उदाहरण दिन्छु, एउटा बच्चा पनि सानो छँदाखेरि हिँड्ने प्रयास गर्दाखेरि लड्छ, फेरि हिँड्ने प्रयास गर्दा लड्छ, तर बुझ्ने भइसकेपछि पनि लडेर बुवा मम्मीले पीड व्यथा दिन्छ, त्यो मूर्खता हो, राम्रो होइन होइन।
अब हामीले जानी जानी छाडा विषयवस्तु मनमा राखेर गाएका चाहिँ हुँदैनौँ, तर एउटा कस्तो भने हाउभाउले र त्यहाँ प्रस्तुतिकरणले चाहिँ छाडा हो कि भन्ने स्वाभाविक सबैले पर्छ। जस्तै के अरे केरा किनेर ल्याइदिएको छु खान्छौ त भन्दाखेरि त्यसमा गलल्ल हाँसिदिएपछि चाहिँ यो नेगेटिभै भन्यो भनेर बुझ्ने हिसाबले चाहिँ त्यो बुझ्न सकिन्छ, तर नेगेटिभ अर्थले चाहिँ हामीले गाएका हुँदैनौँ। एकाको टक्कर पर्दाखेरि
त्यो ट्याग तपाईँमा भिर्यो नि छाडा दोहोरी गाउँछ सीतारामले भनेर। तपाईँहरूको दोहोरीमा कहिले हलो जुवा भन्छ, कहिले बाँझो खेत जोत्ने भन्छ, कहिले के भन्छ, त्यो आभास गर्नु भएको छैन मैले पनि यस्तो गाह्रो छु भनेर?
तपाईँ गाउँमा जस्तै होइन, मैले त त्यो छाडै गएको छु भन्ने आवाज चाहिँ मैले त्यति गरेको छैन, किनकि मैले त्यो सोच राखेर गएको भए त हुन्थ्यो होला। तपाईँ गाउँमा हलोलाई के भनेर नामाकरण गर्नुहुन्छ? अब हलोको अर्को अर्को नामकरण गर्नु पऱ्यो, हलोको नाम अर्कै राख्नु पऱ्यो, खेतबारीको नाम पनि राख्नु पऱ्यो, स्याउ केराको नाम पनि अर्कै नामाकरण गर्नु पऱ्यो।
हलो नै भनेको छ
त्यसो भए त्यो स्याउ केरा हलो अनि त्यो खेतबारी चाहिँ छाडा हो भने अब त्यो सामानहरूको नाम नै अर्कै राख्नु पर्ने भयो होइन र?
भनेको त्यो सामानहरूको जे हो त्यही भन्नु भएको तपाईँले प्रश्न।
होइन, त्यसलाई ठेट भाषा गाउँले भाषा भनिन्छ, त्यसलाई गाउँले भाषामा गाइएको हुन्छ। तर हाउभाउ र त्यहाँ प्रस्तुतिकरणले चाहिँ त्यसलाई अलिकति नराम्रो नेगेटिभ हो कि भन्ने सोच्न बाध्य, डबल मिनिङको दोहोरी हो कि भन्ने सोच्न बाध्य स्वाभाविक नै हो कि।
अनि तपाईँले फेरि ठेट भन्दा फेरि सुन्ने मान्छेलाई फेरि अलि हल्का अलिकति भयो भन्ने हुन्छ नि, अलिकति छाडा छाडा भयो भन्ने त।
दोहोरी बुझ्ने हो भने सबै शब्दहरू छाडा छन्। जस्तै सानो तिम्रो मुखैमा हेर्न मन, रहर लाग्छ अँगालो बेर्न मन भने के यो चाहिँ सबै शब्द हुन्छ र? यो चाहिँ मुखामा हेरेर अँगालो बेर्नु सबै हो र? हो कि होइन? मनदेखि मानेर हेऱ्यो भने सबै कुराहरूलाई त्यहाँ त्यो भित्र चाहिँ शारीरिक सम्बन्धको कुराहरू भेटिन्छ क्या दोहोरीहरूमा, शब्दहरूमा। तर कसरी लिने भन्ने कुरामा फरक पर्छ। र फेरि प्रस्तुतिकरणमा अब जस्तै मैले गाएको शब्द मभन्दा अग्रज अलिकति भलाद्मी कलाकारले गाउँदाखेरि त्यो वाह भएर ताली पिटिन्छ, किनकि हाउभाउ हुन्न, त्यो सिम्पल बसेर गाइन्छ होइन। अब सुशिला दिदीले गाउनुभएको शब्द अब अरू अलिकति देख्दा सोझो जस्तो गायिकाले गाउँदाखेरि त्यही शब्द सिँगारिक वाह कति राम्रो भन्ने शब्द फरक हुन्छ। त्यो हाउभाउ र त्यो मान्छेको त्यो चञ्चलताले गर्दाखेरि अलिकति फरक पारेको जस्तो लाग्छ मलाई चाहिँ।
अहिले दोहोरी गीत प्रतिष्ठानले जुन यो कारबाहीहरू अगाडि बढाइरहेछ नि, त्यसमा सिताराम परियार पर्ने चान्स कति छ?
होइन, मलाई मेरो गल्ती छ भने त म त हाँसी हाँसी स्वीकार्छु। हो, मबाट गल्ती हुनसक्छ, छैन भन्दिनँ, सयमा सय कोही पनि हुँदैन होइन। प्रतिष्ठानले मलाई के अरे कार्य गरेर मलाई पनि कारबाहीको दायरामा लान्छ भने गल्ती गरे अनुसार त कारबाही त पाउनु पऱ्यो नि त। मान्छे नलडिकन कसरी लडेर उठ्ने भन्ने त जान्दैन नि त। त्यसको भागीदार छु भने म तयार छु।
भनेको अहिले प्रतिष्ठानले जुन कदम चालिरहेको छ लाइभ दोहोरी स्टुडियोप्रति, लाइभ दोहोरी गाउने कलाकारहरूप्रति, त्यो एकदम जायज छ नि होइन?
यस्तो हुन्छ, तपाईँलाई गीत सङ्गीतमा कसरी प्रस्तुतिकरण भइराखेको छ भन्ने कुराहरूमा भर पर्छ होइन। प्रतिष्ठानलाई गलत नै भन्दिनँ म, कलाकारहरूलाई पनि गलत भन्न सक्दिनँ। मलाई दुवै चाहिन्छ क्या, प्रतिष्ठान बिना पनि म अधुरो छु, कलाकार साथीहरू बिना पनि म अधुरो छु। त्यही कारणले गर्दाखेरि अब कारबाही गर्ने कुन ढङ्गले भन्ने चाहिँ अब प्रतिष्ठानको हातमा हुन्छ होइन। चल्यो बतासा गीतपछि चाहिँ मैले त्यस्तो अब भनौँ न अब अलिकति मान्छेलाई गाह्रो हुने शब्दहरू गाएको छैन जस्तो लाग्छ। मैले अहिले बरु नयाँ विषयवस्तु, अहिले देशमा भइरहेको घटना होइन, अहिले देशमा समाजमा घटिरहेको घटनालाई चाहिँ शब्द मार्फत पनि उतार्ने प्रयास गरेको छु होइन। पछिल्लो समय चाहिँ अलिकति सामाजिक सन्देश दोहोरी गाएको छु। त्यहाँभन्दा अगाडि मैले गाएँ होला, हाँसो ठट्टा गर्दै के अरे रमाउँदै गाएँ होला। त्यसपछि चाहिँ मलाई चल्यो बतासा गीत चलेर दुई चारजनाले चिन्नु भएपछि चाहिँ अब मैले चाहिँ सकारात्मक ढङ्गले चाहिँ जानुपर्छ है। अब कतिले मलाई छाडा गाएको ट्याग लगाए, अब चाहिँ म सुध्रिनुपर्छ। अब हरेक मान्छेहरू हाम्रै देशका ठुला ठुला नेताहरू पनि 12 वर्ष 14 वर्ष जेल परेर प्रधानमन्त्री भएको रेकर्ड पनि छ क्या, हो कि होइन? मान्छे कस्तो भने मान्छेबाटै गल्ती हुने हो। गल्ती जान अन्जानमा, जानेर गल्ती गर्नु र अन्जानमा गल्ती गर्नु फरक हुन्छ। त्यतिखेर चाहिँ हामी काठमाडौँ आउँदाखेरि, अब धादिङ छोडेर आउँदाखेरि ए चल्नुपर्छ भन्ने अब हजुरहरू जस्तै कति क्यामेराहरू ठोडिन्थ्यो खुल्दुलीमा होइन। त्यहाँ ए सीतारामले त कडै गाउँछ भने उफारै त्यो जोसमा गाइयो होला, केही शब्दहरू आपत्ति पनि थियो होला होइन। त्यसलाई चाहिँ
अहिलेका लाइभ दोहोरी स्टुडियोमा लाइभ दोहोरी गाएको हेर्ने हो भने त्यहाँ गीत दोहोरी गाइरहेछन् कि त्यहाँ युद्ध भइरहेछ भन्ने जस्तो भयो क्या।
यस्तो हो, कतिपय मेरो यो दोहोरी पनि युद्ध शैलीकै हुन्छ अब होइन। पछिल्लो समयमा
होइन, उठेर त्यहाँ त्यो वारी र पारी बसेका मान्छेले हान्न जाने, तछाड र मछाड गर्ने खाले स्थिति आयो नि त अहिलेको लाइभ दोहोरी क्षेत्रमा त।
त्यो यस्तो फिलिङ्स हो, कतिपय कुराहरूमा इमोसनल हुँदाखेरि रोइन्छ होइन, खुसी हुँदाखेरि हाँसेर गाइन्छ। अब त्यस्तै शब्द अनुसारको प्रहार छ भने त्यसमा अलिकति रिसाउनु स्वाभाविक हो, तर हातपातै गरेर लाछालुछो गर्नु चाहिँ त्यति अलिकति आपाच्य हो कि भन्ने लाग्छ मलाई नि गीत सङ्गीतमा होइन। हातपातै गरेर झडकजुरुक उठेर एकअर्कालाई समाएर घोक्राउनु मन्ट्याउनु चाहिँ राम्रो होइन। तर गीतको फिलिङ्स अनुसारको, गीतले ओडले मागेको कथा अनुसारको त्यो एउटा अभिनय नै त हो।
भनेको दोहोरी गायक गायिकाले पनि लाइभ दोहोरी गाउँदा गाउँदै त्यहाँ अभिनय देखाइरहेछन् होइन त अहिले।
अभिनय कतिपय अभिनय राम्रा छन् होइन, सन्देशमूलक पनि छन्, कतिपय अभिनय चाहिँ अलिकति बढी नै छन् मैले बुझेअनुसार चाहिँ।
तर भ्युज र भाइरल हुनका लागि यस्तो हरकत देखायो भन्ने आरोप छ नि कलाकारहरूलाई अहिले।
अब के भनौँ हजुरलाई, अब मिडियाका साथीहरूले पनि अब अलिकति सकारात्मक ढङ्गले प्रश्न गरेर अलिकति समाजलाई चाहिँ सकारात्मक सन्देश जाने ढङ्गले प्रश्न गरिदिनु भयो अझै राम्रो हुन्छ मेरो विचारमा चाहिँ होइन।
होइन, पछिल्लो समय त त्यस्तै देखियो क्या, सिकाइएर दोहोरी गाइन्छ, कापीमा लेखेर दोहोरी गाइन्छ, त्यो त भ्युज र भाइरल हुनकै लागि होइन र?
अब पत्रकार साथीलाई पनि एउटा भन्छ है, नरिसाउनु, फेरि यो क्लिप नकाट्नु होला है, काट्नु भयो भने म कमेन्ट गरिहाल्छु है। अब हजुरहरू प्रतिष्ठानमा पनि हजुरहरू लगाए त अब सबै नहोला होइन, प्रतिष्ठानमा गएर नि यस्तो हो नि फलाना भनेर जुदाउने, फेरि यताबाट आएर प्रतिष्ठानले तपाईँले यस्तो गर्न हुन्न थियो नि भनेर यता कलाकारसँग पनि ठिक्क बन्ने, उता पनि ठिक्क बन्ने, यो दही चिउरे पत्रकारिता चाहिँ कसैले नगरिदिनुहोस् प्लिज है।
होइन, हाम्रो त कामै त्यही हो, दुवै पक्षको धारणा राख्नुपर्छ भन्ने काम हो नि त हाम्रो त।
तर यस्तो हो, त्यो मैले बुझेँ, तर यता पनि जस्तै सीतारामजी तपाईँले यस्तो भने खासै यो राम्रो होइन है, तपाईँले त आफ्नो दुःख गरेको भनेर यता पनि ठिक्क बनाउने, उता पनि गएर खासै सीताराम गतिलो मान्छे त होइन नि, यस्तो यस्तो दोहोरी गाउँछ भनेर उता पनि जुदाउने बजाउने गरेर एउटा कस्तो भने एउटा दही चिउरेको यताको कुरा उता यता कुरा उठ्यो भन्छ नि, त्यस्तो चाहिँ नगरिदिनु प्लिज। किनकि एउटा घरभित्रको कुरा हो, यसलाई ठुलो बनाएर यसलाई इस्यु बनाएर चाहिँ एकदम के अरे समाजमा फेरि ओहो लोकदोहोरी क्षेत्र भनेको यो रहेछ, यस्तो गर्दो रहेछन् भन्ने चाहिँ त्यो भ्रम चाहिँ नफैलाइदिनुहोस्।
जस्तो सीतारामजी तपाईँ कुरो गरिरहँदा होइन, कुनै समय तपाईँ पनि त्यसमै मुसिनु भएको थियो होइन, त्यही कुरा ढाकछोप गर्न खोजेको जस्तो देखिन्छ नि यो कुराले त।
कस्तो कस्तो
जस्तो कुनै बेला त्यसरी नै तपाईँ छाडा दोहोरी गाउने भनेर तपाईँ पनि मुसिनु भएको थियो, त्यही कुरा तपाईँले ढाकछोप गर्न खोजिएको जस्तो देखियो नि त तपाईँको कुरा अनुसार त।
होइन यस्तो छाडा दोहोरी गाउने भनेर छाडा कहाँनिर छ एउटा ओड दिनु न त मलाई, ल मैले गाएको एउटा ओड दिनुहोस्, म स्वीकार्छु ल।
होइन, कुनै बेला त तपाईँको पनि त्यस्तै नै थियो नि,
होइन यस्तो त्यो छाडा भन्नाले छाडा कहाँनिर भयो त?
ट्याग त लागेको थियो नि त। तपाईँले अहिले आफूले पनि स्वीकार्नु भएको थियो कि मलाई पनि कुनै बेला लागेको थियो भनेर तपाईँले भन्नुभयो होइन, यही अन्तर्वार्तामा भनिरहनु भएको छ।
होइन ट्याग लाग्नु यस्तो ट्याग सुन्नु सुन्नु, ट्याग लाग्यो मलाई हो, ट्याग मलाई छाडा दोहोरीको ट्याग लागेको हो। त्यो ट्याग लाग्नुको कारण भनेको त्यहाँको त्यो दोहोरी गाउने भित्रको हावभाव र त्यहाँको प्रस्तुतिकरणले ट्याग लागेको हो, तर त्यो शब्द छाडा त होइन नि। तपाईँ केरालाई के भनेर पसलमा किन्नुहुन्छ ल भन्नुहोस् न? तपाईँ अब के अरे खेत जोत्न जानेलाई के भन्नुहुन्छ तपाईँले? मेरो धुरी जोत्न जाने भन्नुहुन्छ त?
तर जुन अहिले गाइएको दोहोरीमा त अश्लील शब्द नै छ, तपाईँले राम्रोसँग हेर्नु होला भिडियो होइन, अश्लील शब्द जुन परिवारमा बसेर हेर्न नसक्ने अश्लील शब्द नै बोलिएको छ क्या दोहोरीमा।
यस्तो परिवारसँग बसेर हेर्न नसक्ने, मैले त्यो फिल चाहिँ मैले पनि गरेको हो। तपाईँले भन्नुभयो होइन, मम्मीसँग बसेर दोहोरी हेर्दाखेरिको फिल चाहिँ अलिकति नमजा लागेको हो मलाई पनि होइन। पछिल्लो समयमा अब कति साथीहरूले गाउनु भएको होला, तर मैले चले बतासे, मैले अघि नै भने चले बतासे गीत चलिसकेपछि चाहिँ मैले भाइ बहिनीलाई के सिकाउँथेँ मबाट पाठ, म त यो फिल्ममा 17-18 वर्ष हुन लागिसक्यो होइन। चले बतासेबाट चिन्नु भयो होला आफ्नो ठाउँमा, त्यहाँभन्दा अगाडिको स्ट्रगल त मेरो स्ट्रगल त घरको जग जस्तो पनि त घरमुनिको जग जस्तो नदेख्ने घर ठट्यामा त देख्ने भयो होइन, त्यो भएको हो। मलाई पनि ट्याग नलागेको होइन, मैले भनिसकेँ त म यदि दोषी छु भने म सजाय भोग्न तयार छु त होइन। एउटा प्रतिष्ठानले गरेको निर्णयमा समाजलाई राम्रो हुन्छ। जस्तै सीतारामलाई जिन्दगीभरि गीत गाउनै नदिने भने पनि कतिपयले लगाए नै होला भन्नु होला होइन। म खासै त्यति राम्रो गाउन सक्ने कलाकार पनि होइन। एउटा शब्द सिर्जनामा चाहिँ म आफूले डुबेर गर्न सक्ने एउटा गड गिफ्ट पाएको हो मैले, शब्द लेख्न गीत सिर्जना गर्न चाहिँ होइन। तर आवाजको हिसाबमा म कलाकार हुन लायक छैन होला, तैपनि एउटा रहर र चाहना भएको कारणले बच्चैदेखिको एउटा रहर पुरा गर्नको लागि यहाँसम्म आइपुगेको कलाकार हुँ। म सबैसँग मिल्छु, हजुरहरूलाई थाहा छ। यदि मेरो आवाज नहुँदा पनि यहाँसम्म आउनुको कारण भनेको म सबैसँग मिलनसार, सबैसँग मिल्न सक्ने क्षमता, अरूको मन दुखाउन नचाहने मान्छे भएको कारणले गर्दाखेरि यहाँसम्म आएको। मेरो आवाजले होइन, मेरो सबैसँग मिलनसारता, सबैसँगको सबैजनाको आशीर्वाद, सबैको साथ सपोर्ट, हजुरहरूकै माया ममताले यहाँसम्म आएको हो। त्यही कारणले गर्दाखेरि मैले चाहिँ पछिल्लो समयमा त्यो जब त्यो ट्याग लगाइसकेपछि चाहिँ पछिल्लो आफैले पनि फिल गरेँ, अब यतिसम्म नजाउँ, सामान्य दोहोरी गाउँदा। अब मेरो अहिले पछिल्लो समयमा सामाजिक सन्देश बोकेको गीतहरू त भ्यू गएको छ त होइन, फसाइदिन्छन् अनेकौँ केसमा, पुरुष पीडित छन् हाम्रो देशमा, यो भइरहेको घटना हो।
होइन, यस्ता शब्दहरू
जस्तो कि अब तपाईँ कुरा यहीँ काटेँ, जस्तो प्रतिष्ठानमा गएर मिडियाकर्मीले उचाले र यसमा विवाद ल्यायो भन्नुभयो, कमसेकम केही न केही त्यो दोहोरीमा छाडापन घर परिवारमा हेर्न नसक्ने भएको त त्यत्तिकै त प्रतिष्ठानले नै एक्सनमा त उठेन होला नि त, होइन?
होइन। मैले प्रतिष्ठानलाई गएर उचाल्नुभयो मिडियाहरूले भन्न खोजेको होइन है। प्रतिष्ठानलाई गएर मिडियाले उचालेको, प्रतिष्ठान आफैले मूल्याङ्कन गरेर यहाँसम्म जानुभएको हो। तर मैले के यति मात्र भन्न खोजेको, प्रतिष्ठानसँग गएर नि उतातिर ठिकै भएर प्रतिष्ठानलाई पनि जगाउने काम अरे यता पाइयो, एकदम एकदम
होइन, सचेत गराउन त पाइयो नि, कलाकारलाई त सचेत गर्न तपाईँ यो बाटोमा चाहिँ नलाग्नु है, तपाईँ फरक बाटोमा लाग्दै हुनुहुन्छ भनेर जानकारी त दिन पाइयो नि, होइन?
त्यो पाइयो। तर कस्तो भने यता जुदाउने र बजाउने एउटा कन्टेन्टको लागि त्यति चाहिँ नगरिदिनु होला
कन्टेन्टको लागि त
है। मेरो
जस्तो लाइभ दोहोरीमा अहिले शब्द सिकाएर गाइन्छ अथवा कापी हेरेर गाइन्छ भनिन्छ होइन, कतै फेरि रुनका लागि भिस प्रयोग गरेर भिस लाएर रोइन्छ भनिन्छ, यस्ता यस्ता हरकत हुन्छन्, के के हुन्छन्? तपाईँ लाइभ दोहोरी गाइरहने मान्छे ठ्याक्कै भनिदिनु त स्टुडियोभित्र हुने अनैतिक हरकतहरू अथवा नराम्रा क्रियाकलापहरू के के हुन्छन् चर्चा र भ्युजका लागि?
म त रुम भन्ने बाहिर आँसु देखिन भित्रभित्र मुर्छा पर्छ, मलाई त आँसु आउँदैन होइन। यो विषय चाहिँ मलाई थाहा भएन। तर कस्तो भने दोहोरी गाउँदाखेरि सिकाएर गाउने प्रचलन भनिन्छ नि, तपाईँले पत्रकारिता सुरुवातदेखि सिकेर आएको त होइन नि, होइन। तपाईँले गर्दै जाँदा अब यसरी प्रश्न गर्नुपर्दो रहेछ, यो खालको प्रश्न गर्नुपर्दो रहेछ भन्ने हो नि त। तपाईँले अहिले पर्फेक्ट हुनुहुन्छ होइन, यहाँहरू पर्फेक्ट हुनुहुन्छ। कलाकारिता पनि त्यही हो। मैले धेरै भाइ बहिनीले सपोर्ट गरेको छु लाइभ गाउने कुरामा, नगरेको होइन। अझ मलाई के भन्नुहुन्छ कमेन्टमा, ओइ सीताराम छाडा गाएक रे, हेर्नुहोस् है, मलाई कमेन्ट गरे फलानासँग दोहोरी गाउन सिक भन्नुहुन्छ क्या। तर ती फलानालाई सीतारामले सपोर्ट गरे भन्ने कुराहरू त थाहा हुन्न नि त होइन। तर उहाँहरूलाई सपोर्ट गर्ने कसो भने सिक्न इच्छुक मान्छेहरूले सिक्न पाउनुपर्छ र उसले सधैँ अर्काको भर पर्नु चाहिँ गलत हो। मैले केही शब्दहरू सिकाएर उहाँहरूलाई राम्रो हुन्छ भने र पछि मैले केही शब्दहरू पुरै शब्द होइन छेउमा बस्छु, कुनै ठाउँमा अड्किनुभन्दा समय बर्बाद गर्नुभन्दा पैसा तिरेर गरेको हुन्छ, आफूलाई आएको शब्द एउटा फ्याटा यो भन नि त भनेर सिकाउनु त गलत होइन नि त, त्यो अलिअलि सिकाएको हो। तर ती सिकाइलाई अहिले मान्छेले एउटा पाठशालाको रूपमा लिएर अहिले मैले केही शब्दहरू सपोर्ट गरेको भाइ बहिनी आफै दोहोरी गाउन सक्ने भयो, मलाई त्यो गर्वको कुरा हो। जुन साथीहरूले चाहिँ फलानाबाट दोहोरी गाउन सिक्नुपर्छ सीतारामले भन्नुहुन्छ, ती साथीहरू सबै जतिलाई चाहिँ फलानासँग भनेर कमेन्ट गर्नुहुन्छ नि, ती सबै साथीहरूलाई सीतारामले पनि केही हिस्सा दिएर शब्दहरूको यसरी चयन गर्नुपर्छ भनेर चाहिँ सिकाएको छु क्या। मैले एउटा
अब कापी हेरेर गाएको दोहोरीलाई लाइभ दोहोरी भन्ने कि अथवा अर्को कुनै उपमा दिने हो, के छ तपाईँको यसमा धारणा?
कापी हेरेर गएको त मैले त्यो घटना त भेटेको छैन। मैले अघि नै भनेको थिएँ मेरो
होइन, अहिले त प्रत्यक्ष दोहोरी स्टुडियोभित्र कतिपय स्टुडियोमा त कापी हेरेर पुरै स्टुडियोमा रेकर्डिङ गरे जसरी गाउँदैछन् नि त।
त्यो चाहिँ म आबद्ध भएको स्टुडियोमा चाहिँ त्यो देखेको छैन, किनकि मलाई दोहोरी गाउँदाखेरि एकअर्काको रियाक्सन चाहिन्छ। मैले गाउँदा पनि विपक्षले रियाक्सन दियोस् र उसले चाहिँ केही हाउभाउ देखाओस्, मैले उसले गाउँदा मैले देखाउनु पाऊँ भन्ने हुन्छ। मलाई प्रत्यक्ष दोहोरी जस्तो त्यो कापीमा लेखेर गाउनु त एल्बम हो नि होइन, त्यो एल्बम हो। तर म बसेको म जो साथीहरूसँग आडमा बस्छु, शब्द अड्किहाल्यो भने चाहिँ समय बर्बाद नहोस् भनेर एउटा दुइटा शब्द हेल्प गर्नु त्यो एउटा मानवताको नाताले त्यहाँ कसैले राम्रो हुन्छ भने त मैले गर्न पाउँछु नि त त्यो त होइन।
तर प्रत्यक्ष दोहोरीको अर्थ त सवाल जवाफ भन्ने हुन्छ नि होइन र? त्यसमा फेरि सिकाउनु हेर्नु त्यो त स्टुडियोमा गएर रेकर्डिङ गरे जस्तो भएन र?
तपाईँले यस्तो कापी हेरेको मैले भनेपछि कापी हेरेर गएको चाहिँ मैले अहिलेसम्म देखेको छैन है।
अहिलेका भिडियोहरूमा देखिन थालेका छन् थुप्रै।
भिडियोहरूमा तपाईँले अहिले पछिल्लो समयका लाइभ दोहोरीहरूमा निहालेर हेर्नुभयो भने त्यहाँ सर्लक्कै देखिन सकिन्छ कि
ओहो, त्यो हुनसक्छ। तर मैले भोगाएको पनि छैन, कसैले कापी देखाएको पनि छैन। मलाई कापी हेरेर गाउने आवश्यकता छैन होइन।
तपाईँलाई छैन। तपाईँको
तपाईँलाई नढाँटी भन्नु तपाईँहरू यहाँ सबैको नाम एक एक वर्डबाट शब्द म 15 सेकेन्डभित्र शब्द बनाएन भने मेरो मुखामा चाहिँ थोकिदिनुहोस् ल। 15 सेकेन्डभित्र क्या एउटा वर्ड दिनु भने 15 सेकेन्डभित्र म शब्द क्रिएट गर्न सक्छु क्या।
जस्तो
म दोहोरी गाउँदाखेरि म एउटा कुरा भनौँ हजुरहरूलाई, अब कस्तो भने मैले बाध्य भएर हो डबल मिनिङ लाग्यो होला त्यो हाउभाउले गर्दाखेरि, बाध्य भएर मैले सवालको जवाब तल पर्न जान्दिनँ म दोहोरी गाउँदाखेरि। त्यही कारणले गर्दा बाध्य भएर जाँदाखेरि के हदसम्म त्यो हाउभाउले त्यो गाउने नेचरले गर्दाखेरि छाडा जस्तो देखियो होला, तर त्यो छाडै शब्द गाउँछु भनेर गाएको चाहिँ हुँदैन मैले होइन। अनि अर्को कुरा कस्तो हुन्छ भने दोहोरी गाउने मामिलामा मलाई चाहिँ त्यो शब्द मैले गाइरहेको छु, तपाईँसँग विपक्षीसँग बसिरहेको छु भने मैले लगभग 2-3 वटा शब्द एकैचोटि माइन्डमा सोचेको हुन्छु क्या, त्यो उसले गाउँदा गाउँदा क्या। तर त्यो बिचमा चाहिँ कुन गीतले चाहिँ टक्कर दिन्छ भनेर छानेर हान्दाखेरि कहिलेकाहीँ पर्न सक्छ त्यो अपवादमा ती शब्दहरू होइन। अहिले पछिल्लो समयमा हेर्नु न मेरो सामाजिक घटनामा आधारित दोहोरीहरू कति छन् होइन हाम्रो नेपालमा। र एउटा अर्को कुरा पनि भन्छु म दर्शकहरूले पनि के अनुरोध गर्छु भने यहाँले मलाई जति गाली गर्नुभए पनि म गाली पचाउने बानी भएको मान्छे होइन।
यहाँहरूलाई म 10 औँला जोडेर बिन्ती गर्छु, जस्तै त्यस्तै खालको दोहोरी आयो भने, जस्तै यही भिडियो पनि सीतारामलाई पनि कारबाही हुनुभयो छाडा माखाको गायक भनेर हालिदियो भने यही भिडियो पनि सबैले हेर्नुहुन्छ क्या। तर जस्तै सीतारामले यस्तो भयो यस्तो भनेर टाइटल हाल्यो भने त्यो भनेको एक दिनमा 1 लाख खर्च त्यो भ्यू क्या। तर सीताराम रुँदै दोहोरी गायो, पारिवारिक दोहोरी गायो भन्नुहोस् त 500 पनि जाँदैन क्या। त्यो भनेपछि त हामीले त्यो अब गाउँ अब चाहिँ दर्शकहरूको हातमा के भने जुन त्यो नराम्रो टाइटल आउँछ त्यो दोहोरीलाई हेर्दै नै हेर्नुहोस् क्या, क्लिकै नगर्नुहोस् क्या।
होइन, नराम्रो नगरेपछि त दर्शकले त्यो नराम्रो चिज त्यहाँ अपलोडै भएको छैन भने दर्शकले त्यो हेर्दैनन् नि।
तपाईँले यस्तो हो, तपाईँले कस्तो भने भित्र एउटा हुन्छ बाहिर टाइटल अर्को राखिन्छ क्या राजा, बुझ्नुभयो नि? भित्र एउटा दोहोरी गाइएको हुन्छ, बाहिर टाइटल अर्को राखिन्छ नि त, टाइटलले पनि फरक पार्छ नि त मान्छेलाई होइन। त्यही कारणले गर्दाखेरि अब नराम्रोलाई चाहिँ हटाउँदै राम्रा दोहोरीहरूलाई पनि चाहिँ प्रोत्साहन गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने मेरो पनि मान्यता हो। चले बतास लगायत यता गएका दोहोरीहरू चाहिँ मैले त्यस्तो समाजमा नपच्ने खालको दोहोरी चाहिँ गाएको छैन,
जस्तो सीतारामजी छ नि, अहिले बजारमा अलिकति चर्चामा जो आए पनि लाइभ दोहोरीमा ल्याएर गाउन लाउने प्रचलन, जसलाई हे भन्न आउँदैन, सुर तालको कुनै पनि ज्ञान छैन, नाचेर भाइरल भएन पनि लाइभ दोहोरीमा ल्याएर मिसाउने, बोलेर भाइरल भए पनि लाइभ दोहोरीमा ल्याएर मिसाउने, यो चाहिँ कतिको जायज हो अथवा ठिक हो बेठिक, के छ तपाईँको धारणा?
त्यसको त म महाविरोधी हो। हामी प्रत्यक्ष दोहोरी गाउन सक्ने स्वर छैन मेरो है, म दर्शकहरूसँग हातमा मेरो आवाज सुनिरहँ जस्तो छैन, तर हामी जस्तो प्रत्यक्ष दोहोरी फर्काउन सक्ने मान्छेले त असर पर्ने हो नि त। त्यो त के अरे नाचे कमर भाँचेर भाइरल भए पनि दोहोरीमा ल्याएर घोक्राएर जबरजस्ती गाउन लागेको छ होइन। अनि केही बोलेर भाइरल भए पनि छेउना टुप्पोको बनाएर गीतको भाकै बिगाएर, गीतको त्यो ठेको नै बिगारेर क्या गोर्खा मन गामालाई अब अन्तै लगेर गाउने त्यो प्रवृत्ति चाहिँ राम्रो होइन। किनकि त्यसको चाहिँ म पनि त्यसमा चाहिँ असह्य नै भएको थिएँ। अब गीत गाउनलाई कमेडी गर्नेलाई गीत के अरे कमेडीमा भाइरल भएको मान्छेलाई गीत गाउन राखेको छ, नाच्नेलाई नि राखेको, जबरजस्ती लोक घोकाएर न्याखेर त हुन्न नि त। उहाँहरूले कमेडी गरेर हँसाएर आउनु भएको छ नि, हास्य सिरियलमा लानुहोस् न, नाचेर आउनु भएको छ भने मोडल बनाउनुहोस् न, गायिकै बनाउनुपर्छ भन्ने छैन नि त।
अहिले त जस्तालाई पनि लाइभ दोहोरी स्टुडियो छिराउने, सिकाउने, दोहोरी गाउन लगाउने, उस्तै पऱ्यो भने त्यहाँ गाउँदा गाउँदै लात्ताले हान्ने, यता गर्ने उता गर्ने हुन थाल्यो स्टुडियोमा।
त्यो लात्ताले हान्नु चाहिँ त्यो चाहिँ राम्रो होइन, किनकि अब लात्तो ताक्ने हान्ने यताउति चाहिँ त्यो चाहिँ दोहोरीभित्र मात्र नभएर कुनै पनि गीतमा त्यो हुन्न क्या, राम्रो शोभा राम्रो खालको दृश्य देखिन्न क्या त्यसमा चाहिँ। त्यही कारणले यी कुराहरू सुधार्दै जानुपर्छ। मान्छे एकचोटि नलडिकन लडेको आगो नपोलिकन नलडिकन त्यो पोलाएर लडेको अनुभव कस्तो हुन्छ भने थाहा हुन्न। अब हामीले लोकगीत सङ्गीतलाई साँच्चैकै जगेर्ना गर्ने हो भने केही कुराहरूबाट हामी कलाकारहरूबाट पनि गल्ती भएको छ, त्योलाई सुधार्दै लानुपर्छ। र अर्को कुरा के भन्छु भने नेपालमै रहेको लोकदोहोरी प्रतिष्ठानका ठुला ठुला मान्छेहरूका पनि असली शब्दहरू छन्। त्यो कुनै दिन परि आएछ भने त्यो प्रमाण पनि देखाउन सकिन्छ होइन। किनकि ठुला ठुला कलाकार हामीभन्दा अग्रजको शब्दहरू छन् त चयनहरू होइन, शब्द चयनहरू पनि हामीले याद गरेका छौँ।
अश्लील दोहोरी छन्,
किनकि उहाँहरूबाट स्टेज प्रोग्राममा गाइएका शब्दहरू, धादिङकै महोत्सवमा गाएका शब्दहरू, अब त्यो ओडिङ म पनि आबद्ध छु त्यतिखेर, म पनि प्रोग्राममै थिएँ। ओहो यस्तो यस्तो कलाकारले, म त्यतिखेर धादिङमा बसेर पत्रकारिता प्लस कलाकारिता गर्थेँ, यत्रो चले सब कलाकारहरूले नि यस्तो यस्तो शब्द गाउँदो रहेछ भन्ने मेरो मनमा पनि त्यो गढेको थियो क्या होइन। त्यही कारणले गर्दा हाम्रा अग्रज दाईहरूबाट पनि सानतिनो शब्दहरू फुत्केकै छन् होइन।
तर अहिले त अग्रजहरूले त माफिनामा लेख्दैछन् रे नि धमाधम प्रतिष्ठानलाई, यतिखेर मैले यो गीत निकालेर गल्ती गरेर रहेछु भनेर माफिनामा लेख्दैछन् रे अहिले।
हो मैले भनेको ठ्याक्कै मिल्यो नि त अहिले, हो कि होइन भन्नु न। हामीभन्दा अग्रजले पनि थेगोमा पनि डबल मिनिङ लाग्ने होइन, अनि त्यसपछि शब्दहरू पनि त्यस्तै होइन। अझ एकजनाले त्यो हाम्रो मेगा स्टारबाट हालेकोमा त्यहाँ फलाना कलाकारको गीत यो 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 ओडिङ सहित लेखेर हाल्नु भएको थियो क्या त्यहाँनिर, मैले हेरेको थिएँ क्या होइन। त्यही कारणले गर्दाखेरि अग्रजहरूबाट पनि गल्ती नभएका होइन, सबैबाट गल्ती हुन्छ। हामी मानव हौँ, काम गर्दै जाँदाखेरि, यात्रा गर्दै जाँदाखेरि कहिले लडिन्छ होइन, काम गर्दै जाँदाखेरि कहीँ कहीँ चुकिन्छ। हामी 100% सही कोही पनि हुँदैनौँ क्या। यो मानवीय जीवन हो। मान्छेको भन्छ दिनमा 26 सेकेन्ड कि कति सेकेन्ड फुत्किन्छ अरे दिमाग भन्छ होइन, त्यो फुत्किने बेलामा, त्यही दिमाग फुत्किने बेलामा परेको हुन नि सक्छ। त्यही कारणले गर्दाखेरि सबै ढङ्गले हो भने हरेक दोहोरीहरूलाई नेगेटिभ लियो भने हरेक दोहोरीको उडहरू नेगेटिभ हुन्छ, मेरो मान्यता चाहिँ। तर डाइरेक्टली चाहिँ समाजमा आमा बुवाहरूसँग बसेर सुन्न नसक्ने डाइरेक्ट रूपमा छाडा दोहोरी चाहिँ गाउनु राम्रो होइन। तर छाडाभन्दा पनि सिँगारिक दोहोरी भन्छ क्या, शब्दलाई सिँगारेर त्यसको अर्थ यो हो कि यो हो कि भन्ने गाउनु चाहिँ त्यति राम्रो गलत हो जस्तो लाग्दैन मलाई चाहिँ।
कान्तिपुर पार्टी।